दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चपागाई। आज मिति विक्रमसम्म 2082 साल मक्सिर महिनाको 20 गते शनिबार, यसपेसम्म 2025 डिसेम्बर 6 तारिक। यसैगरी आज पुष कृष्ण द्वितीया तिथि पनि रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको पछिल्लो राजनीतिक उथलपुथल जेएनजीकै बलमा बनेको सरकारले जेएनजीकै माग पूरा गर्न नसक्दा यति बेला जेएनजी र सरकार बीच नै फाटो परेको छ। यसैको फाइदा पुराना पार्टीहरूले उठाउन थालेका छन् भने पुरानो पार्टीमा पनि आफ्नै नेतृत्वमा सकस हुँदा कुटाकुटको अवस्था आएको छ। यसबारेमा जानकारी दिनेछौँ। पुरानो दलमा रहेका विशिष्ट नेताहरू अर्को पार्टीमा जोडिने र छुट्टिने क्रम जारी। राजा ल्याउनु पर्ने माग तीव्र बन्दै चुनाव नजिकिएसँगै विभिन्न दलहरूको सक्रियता, विभिन्न नेताहरूको भागदौडसँगै गम्भीर आरोप प्रत्यारोप, विभिन्न काण्डमा मुछिएका नेताहरू, देश तथा विदेशमा घटेका घटना, स्वास्थ्य सम्बन्धी जानकारी लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, राजावादीहरूले राजाको माग गरिरहँदा यता नेपाली काङ्ग्रेसका नेताहरूले पनि राजाको विकल्प नभएको तर्क दिन थालेका छन्। के अब पनि देशमा राजा आउन सम्भव रहेको छ त? तपाईँको आफ्नो विचार के रहेको छ त? कृपया तलको कमेन्ट बक्समा खुलस्त रूपमा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। अब देशको नेतृत्व सम्हाल्ने बेला आएको कुलमान घिसिङको प्रसङ्गबाट। ऊर्जा मन्त्री कुलमान घिसिङले आगामी दिनमा आफूले देशको नेतृत्व गर्ने भन्दै सहयोग गर्न आग्रह गरेका छन्। गृह जिल्ला रामेछाप पुगेका उनले त्यहाँ एक कार्यक्रमलाई सम्बोधन गर्दै अब ऊर्जा क्षेत्र मात्र नभई सम्पूर्ण मुलुक नै राम्रो बनाउनको लागि सहयोग गर्न अनुरोध गरेका छन्। उज्यालो नेपाल पार्टी गठन गरेका घिसिङ आफू चाहिँ कार्य समितिमा रहेका छैनन्, तर उनी आफ्ना राजनीतिक गतिविधि गरिरहेका छन्। आगामी दिनमा यो देशको नेतृत्व पनि गर्नुपर्छ भन्ने मलाई लागेको छ। यसको नेतृत्व गर्नेलाई तपाईहरूको ठूलो साथ र सहयोग आवश्यक रहेको छ। उनले अहिले मुलुक परिवर्तनको संघारमा रहेकाले यसलाई संस्थागत गर्न चुनाव अनिवार्य रहेको र निर्वाचित हुन पनि आवश्यक रहेको धारणा राखेका छन्। मैले लामो समयसम्म प्राधिकरण लगायत धेरै ठाउँमा काम गरेर र एउटा नेतृत्वदायी भूमिकामा जाने मौका पाएँ। तपाई आम जनताको साथ, सहयोग, सद्भाव र विश्वासको कारणले म एउटा कर्मचारीको हैसियतले अहिलेसम्म कहीँ पनि सांसद पनि जितेको छैन। म कुनै इलेक्सन पनि लडेको छैन, तर म एउटा मन्त्रीको रूपमा यहाँ आएको छु। सबै जनताको विश्वास र जनताको चाहना अनुसार म एउटा मन्त्रीको रूपमा त्यो पनि 3वटा मन्त्रालय सम्हालेको छु र आगामी दिनमा यो देशको नेतृत्व गर्नुपर्ने मनसाय बनाएको छु। देशको नेतृत्व गर्न सकेन र सही ठाउँमा डोराउन सकिएन भने एउटा क्षेत्र मात्र राम्रो भएर केही नहुने धारणा राखेका छन्। यसैगरी उज्यालो नेपाल पार्टीले विदेश तथा आफ्नो निर्वाचन क्षेत्र बाहिर रहेका नेपाली नागरिकको मताधिकार सुनिश्चित गर्न आवश्यक नीतिगत तथा प्राविधिक पहल तत्काल अगाडि बढाउन माग गरेको छ। पार्टीका प्रवक्ता डाक्टर राजु थापाले विज्ञप्ति जारी गर्दै निर्वाचन आयोगमा ज्ञापन पत्र पेश गरेको जानकारी गराएका छन्। विज्ञप्तिमा भनिएको छ, रोजगार, अध्ययन तथा बसोबासको कारण नेपाल बाहिर रहेका लाखौं नेपाली नागरिकहरू र देशभित्रै आफ्नो निर्वाचन क्षेत्रभन्दा बाहिर रहनु परेका नेपालीले संविधानको धारा 84 को 5 तथा 2074 साल चैत 7 गते सर्वोच्च अदालतबाट जारी भएको परमादेश अन्तर्गत प्राप्त मतदान अधिकार व्यवहारमा प्रयोग गर्न नसकेको गम्भीर तथ्य उजागर गरिएको छ। जेनजी आन्दोलनपछि प्रवासी नेपालीको मताधिकार सुनिश्चित गर्ने माग सशक्त र एकमुखी रूपमा उठिरहेको भन्दै आगामी 2082 फागुन 21 को निर्वाचनदेखि नै विदेश स्थित नेपाली नागरिकलाई प्रत्यक्ष र समानुपातिक दुवै निर्वाचन प्रणालीमा सुरक्षित, गोप्य र सहज रूपमा मतदान गर्न सक्ने व्यवस्था मिलाउन निर्वाचन आयोग र सरकार समक्ष आग्रह गरिएको छ।
धरान उपमहानगरपालिकाका मेयर तथा नवगठित श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ ऊर्जा मन्त्री कुलमान घिसिङ विरुद्ध खनिएका छन्। आउँदो चुनावमा आफ्नो पार्टीलाई बहुमत ल्याउन नदिन देशी विदेशी तत्त्वले कुलमानलाई प्रयोग गरेको उनको दाबी रहेको छ। फेसबुक लाइभमा बोल्दै साम्पाङले नेपालमा काम गर्ने मान्छे सत्तामा नपुगुन् र देश दरिद्र भइराखोस् भन्ने षड्यन्त्र भइरहेको आरोप लगाए। त्यसको बावजुद आफ्नो श्रम संस्कृति पार्टीले बहुमत ल्याएर छोड्ने साम्पाङको दाबी रहेको छ। उनले घिसिङलाई चुनौती दिँदै भने, तपाई विरुद्ध यसरी प्रयोग भइराख्नु भयो भने हाम्रो श्रम संस्कृति पार्टीले साइड लगाउँछ वा नाघेर जान्छ। त्यो हुनुभन्दा पहिले बेचे खुचेको छविलाई बचाउनुहोस् र मन्त्रीको काममा केन्द्रित हुनुहोस्, साम्पाङको चेतावनी रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाहीले वर्तमान शासन व्यवस्था असफल भएको भन्दै राजनीतिक तथा संवैधानिक संरचना परिवर्तन गर्न माग गरेका छन्। शुक्रबार आयोजित पत्रकार सम्मेलनमा बोलेका शाहीले सरकारले जनतालाई रोजगारी, गुणस्तरीय शिक्षा, स्वास्थ्य जस्ता आधारभूत सेवा दिन नसकेको आरोप लगाउँदै अत्याधिक कर तिर्नु परे पनि जनताले सुविधा नपाएको बताएका छन्। शाहीले यस्ता समस्या समाधान नहुनुको जड नेपालको वर्तमान संविधान र त्यसभित्रका धारा दफा नै भएको बताए। उनले संविधानमा आवश्यक परिमार्जन भएन भने असाधारण नेतृत्व आए पनि देशले खर्च धान्न नसक्ने बताए। राष्ट्रपतिको व्यवस्था खारेज गर्दै संवैधानिक राज संस्था स्थापना गर्नुपर्ने शाहीको माग रहेको छ। हामीलाई साइकल चढ्ने राजा होइन, जापान, बेलायत, अस्ट्रेलिया, नेदरल्यान्ड वा क्यानाडा जस्तो संवैधानिक राज संस्था चाहिएको छ। उनले जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था, प्रदेश संरचना खारेज, संवैधानिक आयोगमा राजनीतिक नियुक्ति बन्द, स्थानीय तह गैरदलीय बनाउने जस्ता प्रस्तावलाई अगाडि सारेका छन्। साथै भ्रष्टाचारीलाई आजीवन कारावास र अपराधीलाई कडाइको साथ कारबाही नगरे देश अगाडि बढ्न नसक्ने उनको भनाइ रहेको छ। नागरिक बचाउ दलका संरक्षक दुर्गा प्रसाईले वैदिक सनातन हिन्दू धर्म, राज संस्था, प्रदेश र प्रत्यक्ष कार्यकारीको विषयमा जनमत संग्रहमा जान आग्रह गरेका छन्। आफूले अन्तरिम सरकारसँग विभिन्न बुँदामा मागहरू राखेको उल्लेख गर्दै वैदिक सनातन हिन्दू धर्म, राज संस्था, प्रदेश र प्रत्यक्ष कार्यकारीको विषयमा जनमत संग्रहमा जान आग्रह गरेका हुन्। उनले लडाईँ नचाहने हो भने जनमत संग्रह नै अन्तिम विकल्प रहेको बताए। नेपाल जोगाई राख्ने बाटो बनाउनु सबैको दायित्व भएको बताउँदै गृहमन्त्री ओमप्रकाश अर्यालसँग पनि यसबारे कुराहरू भएको बताए। आफूहरूका माग नेपाल टुक्राउने खालको नरहेको उनको भनाइ रहेको छ। अन्तरिम सरकारले भ्रष्टाचारीलाई पनि कारबाही गर्न नसकेको र जेनजीलाई टेकेर बनेको सरकारले जेनजीलाई नै थुनिरहेको उल्लेख गर्दै सरकार उल्टो बाटोमा रहेको दाबी गरेका छन्। यता नेपाली काङ्ग्रेसका गण्डकी प्रदेश सभापति शुक्रराज शर्माले राजाको पक्षमा अभिव्यक्ति दिएका छन्। उनले प्रजातन्त्रवादी राजालाई नेपाली काङ्ग्रेसले स्वीकार गर्नुपर्ने बताए। शुक्रबार प्रदेश पार्टी कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा सभापति शर्माले स्थिरताको लागि प्रजातन्त्रवादी राजाको लागि पनि काङ्ग्रेस तयार हुनुपर्ने बताएका हुन्। प्रजातन्त्रवादी राजा बनेर हाम्रो समस्याको समाधान हुन्छ र स्थिरता उत्पन्न गर्ने वातावरण समाप्त हुन्छ भने काङ्ग्रेस त्यसमा तयार हुनै पर्छ। काङ्ग्रेसले आफ्नो सिद्धान्त बिर्सिएर अरूको सिद्धान्त अँगाल्दा पार्टी कमजोर हुँदै गएको प्रदेश सभापति शर्माको भनाइ रहेको छ। काङ्ग्रेस कमजोर हुँदा देशको अवस्था यस्तो भएको उनले टिप्पणी गरेका छन्। प्रदेश सभापति शर्माले काङ्ग्रेस जोगाउन समयमै महाधिवेशन हुनुपर्ने बताउँदै नयाँ म्यान्डेट लिएर मात्रै काङ्ग्रेस अब निर्वाचनमा जानुपर्ने उल्लेख गरेका छन्। नागरिक उड्डयन प्राधिकरणका निलम्बित महानिर्देशक प्रदीप अधिकारी विरुद्धको मुद्दा हेर्न नमिल्नेमा परेको छ। अब उनी भोलि आइतबारसम्म थुनामै रहने भएका छन्। विशेष अदालतमा शुक्रबार उनको बयान भएकोमा थुनछेक बहसको क्रममा न्यायाधीशले मुद्दा हेर्न नमिल्ने प्रश्न उठेपछि सुनवाई स्थगित भएको हो। त्यसपछि इजलासले मुद्दालाई आइतबार पेश गर्न आदेश दिएको छ। त्यतिन्जेलसम्म उनलाई अख्तियारकै जिम्मा लगाइएको विशेष अदालतका उपरजिस्ट्रार मुकुन्द निरौलाले बताएका छन्।
छन्। अब आइतबार बयानपछि अधिकारीलाई थुनामा राखेर अनुसन्धान गर्ने कि धरौटीमा छोड्ने बारे आदेश दिइनेछ। अधिकारी विरुद्ध भक्तपुरको नलिन चोकमा हेलिपोर्ट निर्माण प्रकरणमा 13.5 करोड रुपियाँको भ्रष्टाचार मुद्दा दायर भए पनि उनी जोडिएको पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल प्रकरणको अनुसन्धानलाई अख्तियारले अझै टुङ्गो लगाएको छैन। नलिन चोक हेलिपोर्ट निर्माणमा भ्रष्टाचार गरेको अभियोगमा अख्तियारले बुधबार प्राधिकरणका महानिर्देशक अधिकारी र पूर्व निर्देशक मुरारी भण्डारी, प्राधिकरणकै प्रबन्धक नलविक्रम थापा, उपप्रबन्धक समृद्धि श्रेष्ठ, हेलिपोर्ट निर्माणका परामर्शदाता गुरुदत्त अधिकारी र निर्माण कम्पनीका प्रमुख विजय थापा विरुद्ध 13,57,46,213 रुपैयाँ बिगो कायम गरी विशेष अदालतमा मुद्दा दायर गरेको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राई सहित 10 जना हाई प्रोफाइललाई धम्की दिने समूहका 3 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। उनीहरूलाई सोधपुछको लागि नियन्त्रणमा लिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एक अधिकृतले बताए। आफूलाई उग्रवादी संगठनको अध्यक्ष बताउने युवकले सामाजिक सञ्जालमा भिडियो पोस्ट गरेर 10 जना हाई प्रोफाइललाई सफाया गर्ने धम्की दिएका थिए। ती युवकले लोकमान सिंह कार्की, गोपाल बहादुर खड्का, रमेश लेखक, बालकृष्ण खाँड, आर्जु राणा, ओम विक्रम राणा, हेमबहादुर गुरुङ, रमेश चन्द ठकुरी र दुर्गा प्रसाईलाई ज्यान मार्ने धम्की दिएका हुन्। मक्सिर 17 उपत्यका प्रहरी कार्यालयले धम्की दिएका व्यक्तिहरूको निवास वरपर सुरक्षा निगरानी गर्न सर्कुलर गरेको थियो। उपत्यका प्रहरी कार्यालय रानी पोखरीले प्रमुख आयुक्त राई सहित 10 जनाको निवास स्थान, भ्रमण मार्ग र कार्यक्रम स्थलमा निगरानी बढाउन सर्कुलर गरेको थियो। सामाजिक सञ्जाल फेसबुकमा प्रकाश पाठक नामको आइडी मार्फत धम्कीको भिडियो सार्वजनिक भएको थियो। पाठकसँग सम्पर्कमा देखिएका 3 जनालाई सोधपुछको लागि नियन्त्रणमा लिएको प्रहरी स्रोतको भनाइरहेको छ। उग्रवादी समूह बताउने युवकबारे अनुसन्धान भइरहेको काठमाडौँका एसएसपी रमेश थापाले बताएका छन्। अख्तियार प्रमुखलाई खुरुक्क राजीनामा गर्न अनुरोध रहेको छ, अन्यथा 10 दिनभित्र हामी सकाइदिन्छौँ। ती युवकले आफूलाई प्रहरीले पक्राउ गर्न खोजेको तर आफू भारतमा रहेको जिकिर गरेका थिए। देशको नेतृत्वमा रहेकी सुशीला कार्कीसँग हाम्रो पार्टी नेपालका अध्यक्ष खगेन्द्र सुनार नेतृत्वको टोलीले भेटेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा भएको भेटमा उक्त पार्टीको टोलीले निर्वाचन कानुनमा दलित मैत्री व्यवस्था गरिदिन आग्रह गरेको छ। समानुपातिक निर्वाचन प्रणालीतर्फ विद्यमान व्यवस्थाले खस आर्य समुदायलाई नै पहिलो प्राथमिकतामा राखेकाले दलित समुदायको उचित प्रतिनिधि हुन नसकेको अध्यक्ष सुनारले बताए। सुनारले यसअघि आफ्नो निजी कारणले कार्कीले आलोचना खेप्नु परेको भन्दै क्षमा याचना गरेका छन्। साथै यो उमेरमा आएर विषम परिस्थितिमा मुलुक सम्हाल्न आएकोमा कार्कीप्रति आभार व्यक्त गरेका छन्। कार्कीले सामाजिक न्याय र भेदभाव युक्त समाज निर्माणको लागि निरन्तर लागिरहनु पर्ने बताइन्। समाजमा पैसा र शक्तिको प्रभाव हुनेहरूले मात्र चुनाव जित्ने अवस्था आउन नदिन देशव्यापी रूपमा जनजागरण ल्याउन पनि उनले सुझाव दिइन्। अहिलेको सरकारले पाएको कार्यादेशभित्र रहेर दलित तथा उत्पीडित समुदायको अधिकतम प्रतिनिधित्व के कसरी हुन सक्छ भनेर आफूले पनि प्रयास गर्ने कार्कीको भनाइ रहेको छ। जेएनजी अभियन्ता सुदन गुरुङले राष्ट्रिय स्वतन्त्र पार्टी रासुपाका सभापति रवि लामिछानेसँग भेटवार्ता गरेका छन्। उनले नक्खु कारागार नै पुगेर लामिछानेसँग भेट गरेका हुन्। लामिछानेसँगको भेटमा सबै वैकल्पिक शक्ति मिल्नुपर्ने प्रस्ताव आफूले राखेको र त्यसमा लामिछाने सकारात्मक देखिएको गुरुङले बताएका छन्। हामी सकारात्मक रहेका छौँ, तपाईँहरू मिलाउन लाग्नुहोस्, हामी मिल्नुपर्छ। यदि सबै सकारात्मक भए रासुपा मिल्नको लागि तयार रहेको र त्यसको लागि छलफल गर्न तयार रहेको बताए। यसबाहेक आफूलाई अन्याय भएको विषय पनि लामिछानेले सुनाएका छन्। उनले सहकारी ठगी प्रकरणमा आफूमाथि अन्याय भएकाले छिटो न्याय पाउनु पर्ने अपेक्षा गरेका छन्। बरु मलाई गल्ती गरेको भए कारबाही होस्, होइन भने न्याय होस्, यसको छिटो निरूपणको लागि पहल गरिदिनु पर्यो गुरुङलाई लामिछानेले भनेका थिए। रविको यो प्रस्तावमा गुरुङले पनि आफूहरूले यसको लागि पहल गर्ने बताएका छन्। त्यसबाहेक रविले जेनजी आन्दोलनमा आफ्नो पूर्ण साथ रहेकाले देश बनाउने अभियानमा एक भएर लाग्न अनुरोध गरेका छन्। यो सँगै बालेन र कुलमानको भेटघाटमा पनि आफूले सहजीकरण गरेको गुरुङको दाबी रहेको छ। उज्यालो नेपालका एक शीर्ष नेतासँग बुझ्दा पनि गुरुङले बालेनसँग भेट गर्न सहजीकरण गरेको र मिलनको लागि भूमिका खेलेको स्वीकार गरेका छन्। यसरी विशेष गरी कुलमान, रवि र बालेन मिलाउने उद्देश्यले हिँडेका गुरुङले वैकल्पिक धाराका विभिन्न शक्तिसँग समन्वय गर्ने बताएका छन्। नेपालका लागि जापानका राजदूत मायादा तोरुले प्रधानमन्त्री सुशीला कार्कीसँग भेटवार्ता गरेका छन्। जापानका राजदूत तोरुले सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पुगेर भेट गरेका हुन्। नेपाल जापान सम्बन्धको 70औं वर्षगाँठ मनाउने सन्दर्भका विविध पक्षहरूमा छलफल गर्नको लागि शिष्टाचार भेट गरेको प्रधानमन्त्री कार्कीको सचिवालयले जनाएको छ। सो अवसरमा राजदूतले सरकारको समयमा चुनाव गराउने संकल्पको सराहना गर्नुको साथै सरकारले चाहेको आवश्यक सहयोग उपलब्ध गराउन जापान सरकार तयार रहेको बताए। कार्कीले जापानले नेपालको विकास लगायत विविध क्षेत्रमा पुर्याउँदै आएको सहयोगको लागि धन्यवाद व्यक्त गर्दै आगामी दिनमा पनि निरन्तर सहयोग सद्भाव रहने विश्वास व्यक्त गरेकी हुन्। शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयको उपकुलपति भिसी पदमा नियुक्तिको लागि दुई पटक सूचना प्रकाशित गर्दा समेत कुनै पनि दरखास्त नपरेपछि शिक्षा मन्त्री महावीर पुन चिन्तित देखिएका छन्। उपकुलपति पदमा नियुक्तिको लागि गठित सिफारिस समितिले पहिलो पटक गत कार्तिक 16 गतेदेखि कार्तिक 30 गतेसम्म दरखास्त आह्वान गरेको थियो। निर्धारित समयमा निवेदन नपरेपछि समितिको आग्रहमा समय थप गरी मक्सिर 5 गतेसम्म बढाइएको थियो। तर दुवै पटक योग्य उम्मेद्वारका कुनै निवेदन परेन। शिक्षा मन्त्री महावीर पुनले शुक्रबार फेसबुकमा स्ट्याटस लेख्दै नयाँ भिसीको लागि फेरि आह्वान गरेका हुन्। उपकुलपति पदको लागि दुई पटक विज्ञापन गर्दा पनि कसैले निवेदन गरेन, मन्त्री पुनले भनेका छन्। त्यसैले मातृभूमिलाई सेवा गर्ने उद्देश्यले स्वास्थ्य क्षेत्रमा प्राध्यापक तथा विद्यावारिधि भई काम गरेको नेपाल आमाको कोही इच्छुक देशभक्त सन्तान कृपया निवेदन दिनुहोस् वा मलाई नै सम्पर्क गर्नुहोस्। संघीय संसदबाट पारित शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय ऐन 2082 लाई गत असार 4 गते राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गरेका थिए। नेकपा एमालेको केन्द्रीय कार्यालय च्यासलमा पार्टीका कार्यकर्ताबीच हात हालाहालको अवस्था सिर्जना भएको छ। आदिवासी जनजाति लोकतान्त्रिक महासंघका केही सदस्यहरू शुक्रबार दिउँसो महाधिवेशन प्रतिनिधि छनौटमा असन्तुष्टि राख्दै केन्द्रीय कार्यालय च्यासल पुगेका थिए। उनीहरूले संगठन विभागका प्रमुख काशीनाथ अधिकारी, स्थायी कमिटी सदस्य भानुभक्त ढकालसँग भेटेर आफ्ना कुरा राखिरहेका थिए। सो क्रममा च्यासलमै भएको अर्को समूहसँग उनीहरूको हात हालाहाल भएको छ। एमालेको महाधिवेशन उद्घाटन यही मक्सिर 27 गते भक्तपुरको सल्लाघारीमा हुँदैछ। देशभरबाट प्रतिनिधिहरू छनौट भइसकेका छन्। उक्त प्रतिनिधि छनौटमा लोकतान्त्रिक प्रक्रिया पूरा नगरिएकोमा असन्तुष्टि जनाउँदै आदिवासी जनजाति लोकतान्त्रिक महासंघका असन्तुष्ट नेताहरू च्यासल पुगेका थिए। सो क्रममा उनीहरूले चर्को स्वरमा 1.5 वर्षसम्म विधि नमिलाइएको भन्दै आपत्ति जनाएका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई भेट्न उनकै निवास महाराजगञ्ज पुगेका छन्। अध्यक्ष ओलीको सचिवालयका अनुसार उनीहरूबीच 3:30 बजे भेट्ने कार्यक्रम तय भएको थियो। भेटवार्तामा ओली देउवाका साथै आर्जु राणा र राधिका साक्य पनि सहभागी रहेकी थिइन्। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनपछि उनीहरूबीच भेटवार्ता भएको थिएन। त्यसअघि एमाले र काङ्ग्रेसबीच सत्ता साझेदारी रहेको थियो। जेनजी आन्दोलनपछि भदौ 24 गते ओलीले प्रधानमन्त्री पदबाट राजीनामा दिएका थिए। माघ 11 गते राष्ट्रिय सभा निर्वाचन र फागुन 21 गते प्रतिनिधि सभा निर्वाचन तय गरिएको छ। समसामयिक राजनीतिक घटनाक्रम लगायत विषयमा उनीहरूबीच भेटवार्ता भएको बताइएको छ। भदौ 24 गते निवास बुढानीलकण्ठमा सभापति देउवामाथि आक्रमण भएको थियो। उनी सिङ्गापुरबाट उपचार गराएर स्वदेश फर्किएका थिए।
एमालेका उपाध्यक्ष रामबहादुर थापा बादलले पार्टी अध्यक्षमा केपी शर्मा ओलीलाई नै निरन्तरता दिनुपर्ने बताएका छन्। शुक्रबार काठमाडौँमा प्रेस चौतारी नेपालले आयोजना गरेको कार्यक्रममा उनले राष्ट्रिय स्वाधीनता, लोकतन्त्रको रक्षा र समृद्धिको लागि ओलीको कुनै विकल्प नभएको दावी गरेका छन्। थापाले नेतृत्वको लागि अहिले नै उम्मेदवारी घोषणा गर्दै हिँड्नु पार्टी एकताको हितमा नरहेको टिप्पणी गरे। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलतर्फ संकेत गर्दै उनले प्रतिस्पर्धाको नाममा उम्मेदवारी दिनुले पार्टीलाई एकताबद्ध बनाउनको साटो विघटन र विसर्जनतिर लैजाने तर्क गरेका छन्। थापाले गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनलाई प्रतिक्रान्तिको उपनाम दिएका छन्। उनले त्यसलाई परास्त गर्न पनि ओलीको नेतृत्व अपरिहार्य रहेको जिकिर गरेका छन्। जननिर्वाचित सरकारलाई बलपूर्वक अपदस्थ गरिएको भन्दै उनले यसलाई 2017 साल र 2059 सालको राजाको कुसँग तुलना गरेका छन्। नवगठित नेपाली कम्युनिस्ट पार्टी नेकपामा समाहित नहुने निर्णय गर्दै पर्सा जिल्लाका 7 पूर्व माओवादी नेताले पार्टी छोडेका छन्। माओवादी केन्द्रका अध्यक्ष रहेका पुष्पकमल दाहाल प्रचण्डले माधव नेपालको एकीकृत समाजवादी लगायत अन्य ससाना वाम घटकसँग एकता गरेपछि त्यसमा सहभागी नभएर देशव्यापी नेता कार्यकर्ताहरूले पार्टी छोड्ने क्रम बढिरहेको छ। यसै क्रममा पर्सा जिल्लामा रहेका विघटित माओवादी केन्द्रका नेताहरूले एकतामा सामेल नहुने निर्णय गर्दै पार्टी छोड्ने घोषणा गरेका छन्। साथै पार्टी परित्याग गरेका 7 जना नेताले प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपामा समाहित हुने समेत संयुक्त विज्ञप्ति मार्फत घोषणा गरेका छन्। पार्टी परित्याग गर्नेहरूमा नेवा राष्ट्रिय मुक्ति मोर्चाका उपाध्यक्ष बालकृष्ण श्रेष्ठ, माओवादी केन्द्र पर्सा क्षेत्र नम्बर 2 का इन्चार्ज अमिताभ बच्चन दास, नेता सन्तोष राज घिमिरे, पर्साको क्षेत्र नम्बर 2 का संयोजक सुनिल रौनियार, कालिकामाई गाउँपालिकाका नेता दिनेश प्रसाद यादव, स्थानीय नेता फणिन्द्र प्रसाद गुप्ता र अखिल क्रान्तिकारीको केन्द्रीय लेखा आयोगका उपाध्यक्ष गायत्री सिंह रहेका छन्। उनीहरूले नवगठित नेकपाले कम्युनिस्ट चरित्र र शैली परित्याग गरेको बताउँदै जनस्तरबाट तिरस्कृत नेताहरूको जमघट गराई पुनः भरम छर्ने कार्य गरेकाले एकतामा समाहित नहुने निर्णय गरेको बताएका छन्। काठमाडौँकी उपमेयर सुनिता डंगोलले जनतासँग गरिएका बाचाहरू पूरा गर्न नसक्दा आफूलाई डर लागेको बताएकी छन्। 14औं काठमाडौँ महानगरपालिका महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका दिवसको अवसरमा शुक्रबार आयोजित एक कार्यक्रममा बोल्दै उनले यस्तो धारणा राखेकी हुन्। उपमेयर डंगोलले सामूहिक रूपमा सल्लाह गरेर मात्रै अघि बढाउने कुराहरू बोलेर भन्नु उचित हुने बताइन्। कति कामहरू गरेर भन्नु अझ राम्रो हुन्छ होला, आफ्नै हातमा सबै कुराहरू भइदिएको भए त गरिएका बाचाहरू पूरा गर्न सजिलो हुन्थ्यो। उनले कतिपय कुराहरू एकल अधिकारमा नपर्ने भएकाले कार्यपालिका वा नगरसभामा सबैको सहमतिमा अघि बढ्नुपर्ने बाध्यता सुनाउँदै आज बाचा गरेर भोलि पूरा गर्न सकिँदैन कि भन्ने डर भएको बताइन्। साथै बाचा अनुसार काम नगरेको खै त भनेर सोध्न आउने कुरा पनि आफूलाई थाहा भएको बताइन्। उपमेयर डंगोलले जनताको घर दैलोमा पुगेर स्वास्थ्य सेवा दिइरहेका महिला स्वास्थ्य स्वयंसेविकाहरूको प्रशंसा गरिन्। उनले स्वयंसेविकाहरूको स्वास्थ्य बीमामा देखिएको समस्या समाधानको लागि पहल गर्ने आश्वासन दिँदै प्रतिबद्धता अनुसार काम गर्दै लैजाने बताएकी हुन्। मधेस प्रदेशको मुख्यमन्त्रीमा नेपाली कांग्रेसका कृष्ण प्रसाद यादव नियुक्त भएका छन्। यो सँगै मधेसले छैटौं मुख्यमन्त्री पाएको छ। प्रदेशमा नेपाली कांग्रेसले भने पहिलो पटक मुख्यमन्त्री पाएको हो। यसअघि मधेसमा जसपाका लालबाबु राउत पहिले मुख्यमन्त्री बनेका थिए। त्यसपछि सरोज कुमार यादव, जनमतका सतीश कुमार सिंह र लोसपाका जितेन्द्र सुनाल मुख्यमन्त्री बने। यस्तै एमालेका सरोज यादव पछि कृष्ण प्रसाद यादव कांग्रेसबाट पहिलो मुख्यमन्त्री र मधेसका छैटौं मुख्यमन्त्री रहेका छन्। एमालेका सरोज यादवलाई तत्कालीन प्रदेश प्रमुखले होटेलमा शपथ गराएको भन्दै आलोचना भएको थियो। सर्वोच्च अदालतले 24 घण्टाभित्र विश्वासको मत लिन आदेश गरेपछि उनी मुख्यमन्त्री बनेको 26औं दिनमा राजीनामा दिन बाध्य बनेका थिए। मधेस प्रदेशका नवनियुक्त मुख्यमन्त्री कृष्ण प्रसाद यादवले प्रदेशको व्यथिति हटाउने आफ्नो पहिलो काम हुने बताएका छन्। शुक्रबार यादव 7 दलको समर्थनमा मुख्यमन्त्रीमा नियुक्त भएका हुन्। अब हाम्रो योजना भनेको प्रदेश बेथितिमा रहेको छ, पहिलो काम थितिमा ल्याउने रहेको छ। उनले मधेस प्रदेश गरिबी र अशिक्षाबाट गुज्रिरहेको भन्दै पहिलो प्राथमिकता दिएर काम सुरु गर्ने बताउँदै त्यसपछि चरणबद्ध रूपमा मन्त्रीमण्डल विस्तार गर्ने बताएका छन्। ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले आफ्नो नगरपालिकाले सबै नगरपालिका भन्दा राम्रो काम गरेको दाबी गरेका छन्। 22औं राष्ट्रिय महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका दिवस 2082 को अवसरमा शुक्रबार ललितपुरमा आयोजित एक कार्यक्रममा मेयर महर्जनले आफूले बोलेका सबै कुरा पूरा गरेको दाबी समेत गरेका छन्। आफूले बोलेका सबै कुराहरू पूरा हुने गरी काम गरेको उनको जिकिर रहेको छ। मेयर महर्जनले राम्रो काम गरेको कारण नै आफ्नो महानगरपालिकाले वर्षमा 2-3 वटा भन्दा बढी राष्ट्रिय स्तरको पुरस्कार पाउने गरेको उल्लेख गरेका छन्। सबैभन्दा राम्रो काम गरेको भनेर पहिचान दिलाउने काममा मातहतका निकायको महत्त्वपूर्ण भूमिका रहेको भन्दै उनले आभार समेत व्यक्त गरेका छन्। मोरङमा भदौ 23 र 24 गते जेनजी आन्दोलनको क्रममा नेकपा एमालेको पार्टी कार्यालय र नेताहरूको घरमा भएको आगजनी, तोडफोड र लुटपाटमा संलग्न विरुद्ध प्रहरीमा उजुरी दर्ता भएको छ। एमाले मोरङले क्षतिको विस्तृत विवरण सहित प्रहरीमा उजुरी दर्ता गराएको हो। कार्तिक 13 गते बसेको जिल्ला कमिटी बैठकको निर्णय अनुसार संयोजक उमाकान्त गौतमको नेतृत्वमा बनेको छानबिन समितिले तयार पारेको प्रतिवेदन शुक्रबार जिल्ला नेतृत्वलाई बुझाइएको थियो। करोडौंको क्षति देखिएको प्रतिवेदन मिलेसँगै एमाले सो दिन नै जिल्ला प्रहरी कार्यालय मोरङमा जाहेरी दर्ता गराएको हो। एमाले केन्द्रीय सदस्य तथा मोरङ इन्चार्ज जीवन घिमिरेका अनुसार अहिले समग्र घटनाको अनुसन्धानको लागि संस्थागत उजुरी दिएको छ। आइतबारदेखि घटनामा संलग्न व्यक्तिहरूलाई नामसहित किटानी गर्ने तयारी गरिएको छ। पार्टी कार्यालय र नेताका घरमा आगजनी गर्न आएका व्यक्तिहरूको फोटो र भिडियो हामीसँग रहेको छ। आइतबारदेखि प्रमाणको आधारमा नामै तोकेर कानुनी प्रक्रिया अघि बढाइने बताएका छन्। व्यक्ति हत्यामा दोषी ठहर भएर कारागार पुगेका व्यक्तिले छुटेपछि फेरि अर्को हत्या गरेको खुलेको छ। हत्या आरोपमा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले चितवनको रत्ननगर नगरपालिका 6 घर भएका 47 वर्षीय बुद्धिराम दराईलाई पक्राउ गरेको छ। उनले पूर्व प्रहरी हवलदार 45 वर्षीय सीता कणेलको हत्या गरेको सीआईबीका प्रवक्ता तथा एसएसपी शिवकुमार श्रेष्ठले बताएका हुन्। 31 चैत 2021मा लमजुङको बेसी सहर नगरपालिका 2 भकुण्डेको एक घरमा दुर्गन्ध आएको भन्दै प्रहरीमा खबर भएको थियो। बाहिरबाट ताला लागेको उक्त घरको ढोका प्रहरीले फोडेर हेर्दा भित्र महिलाको शव भेटिएको थियो। आफू सुत्ने बक्स पलङको मुनि तिरपालले बेरेर राखिएको अवस्थामा कणेलको शव भेटिएको हो। हत्या गरेर बक्स पलङ मुनि लुकाएको पाइएपछि अनुसन्धानको लागि सीआईबीको टोली समेत परिचालन भएको थियो। सो क्रममा हत्यामा बुद्धिरामको संलग्नता खुलेको हो। 8 महिनादेखि फरार उनै बुद्धिरामलाई सीआईबीले रूपन्देहीको नेपाल भारत सीमा क्षेत्रबाट बिहिबार पक्राउ गरेको थियो। उनलाई जिल्ला प्रहरी कार्यालय लमजुङमा बुझाइएको छ। अनुसन्धानको क्रममा बुद्धिराम यसअघि पनि व्यक्ति हत्या गरेर जेल बसेको व्यक्ति रहेको खुलेको छ। यसअघि विवाहको विषयमा विवाद हुँदा गोर्खाको साबिक फिनाम गाविस 5 की 53 वर्षीय चिनीमाया पाण्डेको हत्या गरेका थिए। उनकी छोरी सम्झना पाण्डेसँग विवाहको कुरामा विवाद भएपछि आमाको हत्या बुद्धिरामले गरेका थिए। यो घटनामा उनी कारागार चलान भएका थिए। भीमफेदी कारागारमा रहँदा त्यहाँको सुरक्षामा खटिएका हवलदार हाल मृत सीतासँग बुद्धिरामको चिनजानसँगै प्रेम सम्बन्ध रहेको बुझिएको छ। पछि जेलबाट छुटेपछि उनै बुद्धिरामले अवकाश भएकी पूर्व हवलदार कणेलको हत्या गरेको सीआईबीले बताएको छ। जिल्ला प्रहरी कार्यालय म्याग्दीले कर्तव्य ज्यान मुद्दामा 19 वर्ष 7 महिना कैद सजाय तोकिएपछि फरार रहेका एक अभियुक्तलाई 22 वर्षपछि पक्राउ गरेको छ। पक्राउ पर्नेमा म्याग्दीको रघुगंगा गाउँपालिका वडा नम्बर 4 बस्ने 43 वर्षीय खमबहादुर थजालीमाथि विक्रमसम्म 2060 कार्तिक 6 गते राति साबिक दगराम गाविस वडा नम्बर 2 बस्ने धनराम तिलिजालाई धारिलो हतियार प्रहार गरी हत्या गरेको आरोप रहेको थियो। यसै मुद्दामा सम्मानित म्याग्दी जिल्ला अदालतले विक्रमसम्म 2063 चैत 29 गतेको फैसलाले उनलाई कैद सजाय ठहर गरेको थियो। अदालतको फैसलापछि फरार रहेका थजालीलाई म्याग्दी प्रहरीले मक्सिर 17 गते बेनी नगरपालिका वडा नम्बर 8 कालीपुल क्षेत्रबाट पक्राउ गरेको हो। पक्राउ परेका उनलाई थप कारबाही र कैद भुक्तानको लागि म्याग्दी जिल्ला अदालतको आदेश मार्फत कारागार कार्यालय म्याग्दी पठाइएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। सल्यानको कपुरकोट गाउँपालिकामा सफारी गाडी दुर्घटना हुँदा 6 जना घाइते भएका छन्। रोल्पाबाट दाङको तुलसीपुरतर्फ जाँदै गरेको रा 1 ज 843 नम्बरको सफारी गाडी कपुरकोट गाउँपालिका 3 स्थित नयाँ रोड नजिकैको भित्री सडक खण्डमा दुर्घटनामा परेको हो। जिल्ला प्रहरी कार्यालय सल्यानका अनुसार शुक्रबार रोल्पा गङ्गादेव गाउँपालिका 6 का 22 वर्षीय रामकुमार ओलीले चलाएको उक्त गाडी अनियन्त्रित भई सडकमै पल्टिएको हो। घाइते मध्ये हरिबहादुरको दाहिने हात र अनुहारमा, गीताको टाउको र बायाँ कानमा, टीकाको घाँटीमा तथा विमला, पवन र रावलको टाउको तथा निधारमा चोट लागेको छ। घाइते सबैको अवस्था सामान्य रहेको र उनीहरूलाई उपचारको लागि कपुरकोट आधारभूत स्वास्थ्य चौकीमा पठाइएको छ। काठमाडौँको कोटेश्वर स्थित सिरिसा मेन पावरबाट दुबई गएका 3 जना नेपाली 4.5 महिनादेखि अलपत्र परेका छन्। बारा कलैया उपमहानगरपालिका वडा नम्बर 7 का जमुन मिया, वडा नम्बर 2 का रोशन बहादुर बस्नेत र दाङ तुलसीपुर उपमहानगरपालिका 2 का रेशम चौधरी दुबईमा अलपत्र परेका हुन्। तिनैजनाले उद्धार गरिदिन दुबईबाट हारगुहार गरेका छन्। 15 साउन 2082मा दुबई गएका उनीहरूलाई सिरिसाले नेसनल प्रोजेक्ट सर्भिस कम्पनीमा काम लगाइदिने सम्झौता गरेको थियो। उनीहरूलाई मासिक 1870,500 रुपियाँ हुने आश्वासनमा सिरिसाले दुबई पुर्याएको थियो। तिनैजनालाई फलाम जोड्ने काममा लगाइदिने भनी दुबई लगिएको थियो र सुरुमा मुस्फाह स्थित कोठामा राखिएको थियो। मुस्फाहको नेसनल प्रोजेक्ट सर्भिसमा आधा महिनासम्म काम लगाइएन। त्यसपछि उनीहरू हबसान स्थित एन्डो कम्पनीमा पुर्याइए। उक्त कम्पनीले 4 महिनामा जम्मा 1200 रुपियाँ मात्र दिएको जमुन मियाले बताएका छन्। यहाँ सिमेन्ट बालुवा मुछ्ने काम दिएको थियो। उक्त कम्पनीले 4 महिनामा जम्मा 1200 रुपियाँ दिएको थियो। अहिले साथीभाइ र घरमा पैसा मागेर साँझ बिहान टार्नु परेको छ। 3/7 देखि त कामबाटै निकालिएको र कोठामा भोक भोकै अवस्थामा रहेको उनीहरूको गुनासो रहेको छ। सडक खनेर अलपत्र पारेको भन्दै शुक्रबार स्थानीयले बालाजु बाइपास सडक बन्द गरेका छन्। एक महिना अघि काठमाडौँ महानगरपालिकाले सडक खनेर अलपत्र पारेपछि शास्ति भोग्नु परेको उनीहरूको भनाइ रहेको छ। धुलो मुक्त बनाउने भन्दै खनिएको सडक अलपत्र पारेर छोड्दा धुलोकै कारण विभिन्न स्वास्थ्य समस्या निम्तिने जोखिम बढेको उनीहरूको गुनासो रहेको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।